नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत सिङ्गो शब्द, लघुतावाची शब्द र समूहवाचक शब्द लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। लघुतावाची, समूहवाचक र सिङ्गो शब्दका बारेमा जानकारी लिनुभन्दा पहिले हामी यी शब्दहरू किन पढ्नु आवश्यक छ त, यी शब्दहरू पढेर हामीलाई के फाइदा हुन्छ त भन्ने कुरामा थोरै छलफल गरौँ। किन पढ्नुपर्छ लघुतावाची शब्द, समूहवाचक शब्द, सिङ्गो शब्द? के छ यो पढेर फाइदा भन्नुहोस्? शब्द भण्डार विकास हुन्छ, आफूमा शब्द भण्डार विकास गर्न, सृजनशीलताको विकास गर्न, सृजनशील भइन्छ। बढीभन्दा बढी शब्दको ज्ञान भएपछि सृजनशील पनि भइन्छ, होइन त? त्यसै गरी अर्को के हुनसक्छ? भाषिक अभिव्यक्ति प्रभावकारी बन्छ र अन्तिममा परीक्षामा राम्रो अङ्क हासिल गर्न। थाहा भयो होइन हामी किन यी शब्दहरूको बारेमा चाहिँ पढ्दैछौँ भन्ने कुरा। अब लागौँ मुख्य पाठतर्फ। म तपाईँहरूलाई यहाँ पहिले एउटा अनुच्छेद लेखेर देखाउँछु, त्यसपछि लघुतावाची शब्द भनेको के हो, समूहवाचक शब्द के हो र सिङ्गो शब्द भनेको के हो भन्ने कुरामा हामी छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, मैले एउटा अनुच्छेद रचना गरेँ। यो अनुच्छेदमा भएका केही शब्दहरूलाई म रेखाङ्कन गर्छु। एकजना चित्रकार आफ्नो कुची थालीमा राखिएको रङमा चोप्दै सुन्दर चित्र बनाउँदै थिए। बेला बेलामा उनी गाग्रीबाट लोटीमा पानी सारेर कचौरीमा खन्याउँथे र अरू रङ तयार पार्थे। तिनै रङबाट उनले कमिलाको ताँती, फुलको गुच्छा, केराको घरी, सिपाहीको फौज, पर्वतको श्रृङ्खला आदिका मनमोहक चित्रहरू बनाए। मृदुभाषी ती चित्रकारले आफूलाई दशक मात्र होइन शताब्दीकै लागि अमर बनाए। ल हेर्नुहोस् त, मैले यहाँ रेखाङ्कन गरेका शब्दहरू, कुची भन्ने शब्द छ, थाली, त्यसै गरी गाग्री, लोहटी, कचौरी, यिनीहरूले के बुझाउँछन् भन्न सक्नुहुन्छ? केलाई बुझाइरहेका छन्? यिनीहरूले कुनै पनि ठुला चिजको सानो आकार भएका वस्तुलाई बुझाइरहेका छन् हो। कुचो ठुलो हुन्छ, कुचोको सानो रूप कुची। थाल ठुलो हुन्छ होइन, थाली सानो, थालको थाली, कुचोको कुची। त्यसै गरी गाग्रो ठुलो हुन्छ, गाग्रोको सानो रूप भनेको गाग्री। लोहटा, लोहटा ठुलो हुन्छ, लोहोटी सानो हुन्छ। कचौरा, कचौरा ठुलो हुन्छ, कचौरी के हुन्छ? सानो हुन्छ। यसरी लघुतावाची शब्द भनेको के हो त? कुनै पनि चिजको, वस्तुको सानो आकार वा सानो रूप बुझाउने शब्द नै के हो त? लघुतावाची शब्द हो। यसलाई हामीले क्षुद्रवाची शब्द पनि भन्न सक्छौँ है। लघुतावाचकलाई नै अथवा लघुतावाचीलाई नै हामीले क्षुद्रवाची शब्द अथवा क्षुद्रवाचक शब्द भन्न सक्छौँ। के गर्दो रहेछ लघुतावाची शब्दले? सानो आकार अथवा सानो रूप वा सानो भाव बुझाउँदो रहेछ। त्यसै गरी अरू रेखाङ्कन गरिएका शब्दलाई हेरौँ। कमिलाको ताँती, फुलको गुच्छा, केराको घरी, सिपाहीको फौज, पर्वतको श्रृङ्खला। यिनीहरूले के बुझाइरहेका छन् त? भन्नुहोस् त, के बुझाएका छन्? यिनीहरूले समूहलाई बुझाइरहेका छन् हो। ताँतीमा एउटा मात्रै कमिला हुन्छ त? हुँदैन। गुच्छामा एउटा मात्रै फुल हुन्छ? हुँदैन। अवश्य एकभन्दा बढी हुन्छन्। ताँतीमा एउटा मात्रै कमिला हुँदैन, एकभन्दा बढी कमिलाहरू हुन्छन्। केराको घरी, एउटा मात्रै केराको घरी हुन्छ त? हुँदैन। घरी हुनका लागि त्यहाँ धेरै केराहरू हुनुपर्छ। सिपाहीको फौज, एकजना सिपाहीको त पक्कै पनि फौज हुँदैन। फौज हुनका लागि एकभन्दा बढी सिपाहीहरूको आवश्यकता पर्छ। श्रृङ्खला, एउटा मात्रै पर्वतको श्रृङ्खला हुन्छ? हुँदैन। एकभन्दा बढी पर्वतहरूको समूहलाई हामी के भन्छौँ? श्रृङ्खला भन्छौँ। भनेपछि यिनीहरूले के गरे त? एकभन्दा बढी चिजहरूको समूहलाई बुझाए। यसरी एकभन्दा बढी चिजको समूहलाई बुझाउने शब्द के हुन्छ भन्नुहोस् त? समूहवाचक शब्द हुन्छ। मृदुभाषी, चलो हेर्नुहोस् रेखाङ्कन गरिएको शब्द के हो? मृदुभाषी भनेको? मृदुभाषी भनेको मिठो बोल्ने हो। मनमोहक, मनलाई मोहित गर्ने, मनलाई आकर्षित गर्ने। हेर्नुहोस् है, यो मनमोहकले के गर्छ त? धेरैवटा शब्दले दिने अर्थ एक्लैले दिन सक्छ। मनलाई आकर्षित गर्ने भन्नु र मनमोहक भन्नु एउटै कुरा हो। यसले के गर्यो त? त्यो मनलाई आकर्षित गर्ने तीनवटा शब्दहरूले दिने जुन अर्थ छ त्यो एक्लैले मनमोहकले दिन सक्छ। मृदुभाषी, मिठो बोल्ने जुन दुईवटा शब्द त्यहाँ छ, यो एक्लैले ती दुईवटा शब्दले दिने अर्थ दिन सक्छ। दशक के हो? दशक भनेको 10 वर्षको अवधि, 10 वर्षको अवधि तीनवटा जुन शब्दहरूको समूहले दिने अर्थ छ त्यो यो दशक भन्ने एउटै शब्दले दिन सक्छ। शताब्दी 100 वर्षको अवधि, 100 वर्षको अवधिलाई शताब्दी एक्लैले विस्थापन गर्न सक्छ। त्यसै गरी अर्को हेरौँ, अमर भनेको के हो? कहिले नमर्ने। त्यो कहिल्यै नमर्ने भन्ने दुईवटा शब्दको अर्थ यो अमर एक्लैले दिन सक्छ। यसरी बढी शब्दहरूले, धेरै शब्दहरूले दिने अर्थ यदि एउटै शब्दले दिन सक्छ भने हामी त्यसलाई के भन्छौँ? सिङ्गो शब्द भन्छौँ। बुझिराख्नु भएको छ होइन? बुझ्नु भएको छ नि? लघुतावाची शब्द भनेको के हो, समूहवाचक शब्द भनेको के हो र सिङ्गो शब्द भनेको के हो? अब यिनीहरूको तपाईँ परिभाषा बनाउन सक्नुहुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने लघुतावाची शब्द हुनको लागि त्यसले कुनै ठुलो चिजको सानो रूप बुझाउनु पर्छ, सानो आकार बुझाउनु पर्छ। सामान्यतया हामी ठुलो बुझाउने शब्दको अन्तिममा इ थपेर, इया थपेर तथा शब्द नै परिवर्तन गरेर लघुतावाची शब्द बनाउन सक्छौँ। जस्तो यहाँ हेरौँ त, अधिकांशमा इ थपिएको छ। यहाँ गाग्रो जोड इ गाग्री, कुचो जोड इ कुची, थाल जोड इ थाली, यो इ त भइहाल्यो। इया खाट जोड इया के हुन्छ? खटिया। खाट ठुलो हुन्छ, खटिया सानो हुन्छ। शब्द परिवर्तन, जस्तो खुकुरीको के हुन्छ? कर्द, पानी थोपो, अचार पितको, काँक्रो, काँक्राको के हुन्छ? चिरो हुन्छ। अनि पुस्तकको पुस्तिका। यसरी शब्द नै परिवर्तन गरेर इ, इया आदि प्रत्यय थपेर पनि हामी के गर्छौँ? लघुतावाची शब्द बनाउन सक्छौँ। घामको के हुन्छ? झुल्को। भातको सितो, थोरै बुझाउने, सानो बुझाउने। लघु भनेको थोरै सानो। समूहवाचक शब्द बनाउन सकिहालिन्छ, यसको परिभाषा पनि बनाउन सक्नुहुन्छ। एकभन्दा बढी चिजवस्तुहरूको समूहलाई बुझाउने शब्द के हुन्छ? समूहवाचक शब्द हुन्छ। झुप्पो, ए भाइ मलाई एक झुप्पो अङ्गुर देऊ त भन्यो भने त्यो एउटा मात्रै अङ्गुरको त झुप्पो हुँदैन, हुन्छ? हुँदैन। समूहवाचक शब्दले एकभन्दा बढी चिजवस्तुको समूहलाई बुझाउँछ। त्यो शब्द भन्ने बित्तिकै त्यहाँ एकभन्दा बढी वस्तुहरूको सङ्ख्या छ भन्ने कुरो बुझ्नु पर्यो। सिङ्गो शब्द जुन अर्थ धेरै शब्दहरूले प्रदान गर्छन्, ती धेरै शब्दहरूले प्रदान गर्ने अर्थ यदि एउटै शब्दले प्रदान गर्न सक्छ भने हामी त्यसलाई के भन्छौँ त? सिङ्गो शब्द भन्छौँ। जस्तो कसैले म आस्तिक हुँ भन्यो भने के बुझ्नुहुन्छ तपाईँले? ए यसले ईश्वरमा विश्वास गर्दो रहेछ, धर्ममा विश्वास गर्दो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ हो। आस्तिक ईश्वरमा अथवा धर्ममा विश्वास गर्ने भन्ने शब्दलाई, यति शब्दहरूको समूहलाई के गर्यो? आस्तिक भन्ने शब्दले एक्लैले प्रतिस्थापन गरिदियो। तिनीहरूले दिने अर्थ यो एक्लैले दिन सक्यो। उसले गरेको सहयोगप्रति म कृतज्ञ छु। के हो कृतज्ञ भनेको? अर्काले गरेको गुणको कदर गर्ने भनेको कृतज्ञ हो। यसरी धेरैवटा शब्दले दिने अर्थ यदि एउटै शब्दले दिन सक्छ भने त्यसलाई हामी के भन्छौँ? सिङ्गो शब्द भन्छौँ। धारणा स्पष्ट छ नि होइन? अब लघुतावाची शब्द पनि पहिचान गर्न सक्नुहुन्छ, समूहवाचक शब्द पनि पहिचान गर्न सक्नुहुन्छ र सिङ्गो शब्द पनि पहिचान गर्न सक्नुहुन्छ। अथवा आफैले बनाउनु पर्यो भने पनि कुनै शब्दका लागि सकिन्छ नि होइन? चिम्टाको लघुतावाची शब्द बनाउनुहोस् त। चिम्टा के हुन्छ? चिम्टाको चिम्टी, चिम्टा जोडी चिम्टी। त्यसरी गाईको समूहवाचक शब्द बनाउनुहोस् त। गाईको के हुन्छ? बथान हुन्छ हो। कहिले जित्न नसकिने, जित्न नसकिने भनेको के? अझै कहिले जित्न नसकिने भन्ने जुन शब्दहरू छन्, शब्दहरूको जुन समूह छ, यसले दिने अर्थ यो अजेय भन्ने एउटै शब्दले दियो। यो कुन शब्द हो त? सिङ्गो शब्द हो। आज कक्षामा हामीले के सिक्यौँ भन्नुहोस् त? लघुतावाची शब्द भनेको के हो, समूहवाचक शब्द भनेको के हो, सिङ्गो शब्द भनेको के हो, यी शब्दहरू कस्ता कस्ता हुन्छन्, यिनै कुराहरूमा छलफल गरेका हौँ। ल, अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँको गृहकार्य रहेको छ तपाईँको नेपाली पुस्तकको पृष्ठ सङ्ख्या 88 मा रहेको अभ्यास 10, 11 र 12। तपाईँको आफ्नो पाठ्य पुस्तकको है पृष्ठ सङ्ख्या 88 पल्टाउनुहोस्, त्यहाँ रहेको अभ्यास 10, 11 र 12 गर्नुहोस्, व्याकरणको अभ्यास। यति गर्न सकिन्छ नि हैन? तपाईँलाई अझै लघुतावाची शब्द, सिङ्गो शब्द र समूहवाचक शब्दमा केही समस्या छ भने अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।